यहाँनिर चाहिँ पानी उम्लिँदैछ ठुलो भाँडामा। सामान सरदामहरू धेरै नै। 8-9 भाइको जमात आजको रात रमाइलो गरौँ भनेको। हेर्दै जाउँ अब कतिको रमाइलो हुन्छ। पानी ठिकै छ। चिजबिजहरू चाहिँ हामीले यो माथि गाउँबाट लिएर आएको। ठाउँको नाम चाहिँ जोरढुङ्गा कि डिके ढुङ्गा, डेन्जर छ। मासु काटिसकिएन, खुकुरी पनि भुत्ते भुत्ते पाराको यो दाउ जस्तो दह्रो खानुपर्छ है सबैजनाले। आवाज दिँदै
लामो होइन जीवनले देखेछ
ल। आज चाहिँ हामी पुसको महिना जाडो चिसो मौसममा हल्का आगो तापौँ, रमाइलो गरौँ, हल्का तातो सुपहरू खाउँ भनेर यहाँ धेरैजना दाजुभाइ साथी धेरैजना जम्मा भएको छन्। हाम्रो दिपक दाई कुखुरा बनाउँदै, यो चाहिँ कुखुराको भाले चाहिँ होइन पोथी हो। कुखुरा बन्दैछ यता भाँडाकुँडाहरू, यहाँनिर नुन मसलाहरू तयार छ।
पाङ्रा मात्रै बनाउनु न, पाङ्रा मात्रै चाहिँ आन्द्रा फालिदिनु।
यहाँनिर चाहिँ पानी तताउँदै आगो पनि फुकिराखेको अवस्था छ मजाले मुढाहरू तोपेर।
काट्ने त तपाईँ।
यहाँनिर चाहिँ पानी उम्लिँदैछ ठुलो भाँडामा। यो चाहिँ चाउचाउ उमाल्नलाई हो, करेन्ट चाउचाउको सुप उमालेर खाउँ भनेर। हाल भुटुकोहरू। अनि यतातिर छ हाम्रो सामान सरदामहरू धेरै नै, सागदेखि लगेर चिसो तातो। हामी यहाँ 8-9 भाइ रहेछौँ।
यो तताको
एकदमै सिरेरो हानिरहेको छ चिसो चाहिँ उँभोबाट। चिसै भयो भने आगो बालेर आगो ताप्दै बिस्तारै अब हाम्रो चिजबिजहरू पाक्दैछ।
नआउनु है, फेरि ठुलै बान्तो छ त त्यहाँ। उयो पनि हुन्छ। भीमसिंह काकाले हान्ने हो नि।
8-9 भाइको जमात आजको रात राम्रै रमाइलो गरौँ भनेको।
आउनुहुन्न है,
हेर्दै जाउँ अब कतिको रमाइलो हुन्छ।
नफुटाउनु न। पानी धेरै भयो होला होइन?
पानी ठिकै छ यतिको दाइ।
होइन नि, ठिक्क हुन्छ त्यो, ठिक्क
करेन्ट चाउचाउ हट हट पारा पाक्दैछ यहाँ, भक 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 भक।
खुकुरी चाहिँ डढाइरहेको तपाईँहरू पनि।
कहाँ हाम्रो डराउँछ भने त्यो बाहिर छ भन, नास्ता
खानेकुराहरू पकाउँदै
होइन त्यो
मात्रै रहेछ
रमाइलो गफहरू पनि चल्दैछ हाम्रो।
तिमीहरू पराल लाउँदै तिमी र अरू होइन पराल लाउने।
यहाँ यो जम्मा भएको सामानहरू पकाउँदै गरेको चिजबिजहरू चाहिँ हामीले यो माथि गाउँबाट लिएर आएको, खत्री गाउँ भन्ने गाउँबाट। अनि यो ठाउँको नाम चाहिँ जोरढुङ्गा कि डिके ढुङ्गा होइन, त्यो ठाउँको नाम डिके ढुङ्गा जोरढुङ्गा भन्नुहुँदो रहेछ यो अब लम्बुवाको मान्छेहरूले।
टिके होइन, डिके हो।
करेन्ट चाउचाउ चाहिँ पाकेर भइसकेको छ। चाख्दै हुनुहुन्छ हाम्रो शिखर दादाले। मासु काटिसकिएन, मासु कटाई हाम्रो दिपक दाई। घरमा भएको भए चाहिँ यस्तो हुँदैन थियो, अचानो नभएर यो खुकुरी पनि भुत्ते भुत्ते पाराको यो दाउ जस्तो रहेछ। हाम्रो करेन्ट चाउचाउ खुवाइ सुरु भइसकेको छ।
हजुर खाउँ साथीहरू, धेरै पो छ है त।
आफै पस्किँदै खाँदै लाइक पिकनिक जस्तो जस्तै। यहाँनिर हाम्रो अर्को लोकल सुप पाक्दैछ, आफ्नै पारामा खुवाइ चलिरहेछ करेन्ट चाउचाउ।
झन्डै मैले त तपाईँले नभनेको
छोक्रा त मान्छ है,
चिसोमा सुप चाहिँ दह्रो खानुपर्छ है सबैजनाले।
हालिदेऊ न ताले त्यही
अर्को सुप पनि यहाँ पाक्दैछ, लोकल कुखुराको सुप
हालिदेऊ न यतै। ओइ दाउरा घटाउनु यार, बलेन यार।
दह्रो खानुपर्छ।
अरू बोबोहरू खोइ आउनु चाउचाउ
यता खेलसिंह ब्रदर, सनम, शिखर दादा, इन्द्र, कञ्चन ब्रदर, उता सुनिल, उता दिपक दाई पनि हातलै हानिदिनु भएको दाई। दामी खुवाइ चाहिँ यो हो नि त। आवाज दिँदै हाम्रो टोलीहरू।
गाउनु ल।
आगो पनि त्यस्तै बलिराखेको छ दन दन रातिलो पारामा।
मेरो चाहिँ अलिक भुँडीले कराउनु भएको छैन कि।
ए मोबाइलमा बजाएर
तिम्रो मलाई त्यो दिक्तेल बजार गीत निकाल।
हाम्रो लोकल कुखुराको सुप उम्लिँदैछ भक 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 बिस्तारै। हामी पर्खेर बसिरहेको छौँ। दाउरा फेरि रातको पार्ने, अहिले चाहिँ धेरै जलिसक्यो दाउराहरू। 1 घन्टा जति उमालेपछि चाहिँ हाम्रो कुखुराको सुप रेडी भएछ।
ओइ
अब चाहिँ अब फेरि आगो बलाई कस्तो हुने भने।
त्यही तपाईँ खुट्टा अगाडि।
ल अब चाहिँ हामी कुखुराको सुप खान थालियो। आगो बलाई फेरि डेन्जर छ।
हो त्यही हुन्छ दाजु।
अनि अरूलाई
करेन्ट चाउचाउको सुप खाइयो, लोकल कुखुराको सुप खाइयो, आगो पनि डह्रै तापियो, रमाइलो भयो।
अर्को आउँछ फेरि एक दाउरा हान्ने बसिहाल्ने, एकै दारामा लडाउनु चाहिँ पर्यो। कानी सिँढीमा हान्नुपर्छ
अब चाहिँ हामी बिस्तारै लाग्छौँ।
हुन्छ नि हौ मान्छे। एक हान्दा रन थप्यो भने अर्कोचोटि
रात पनि धेरै नै गइसक्यो, अब बिस्तारै निन्द्रा पनि लाग्दैछ। 1 बज्न लागेको छ टाइम पनि।
म माथिल्लो घरबाट
हाम्रो शिखर दाई भोलि जाँदै हुनुहुन्छ अरे काठमाडौँतिर, उहाँलाई शुभयात्रा।